नमस्कार, कार्यक्रम रैथाने गफमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ गोमा बस्नेत। अनि तपाईहरूले चाहिँ हामीलाई रेडियो एभरेस्ट 96.8 मेगाहर्जमा पनि सुनिरहनु भएको होला। अनि कतिले चाहिँ हामीलाई युट्युबमा त्यसै गरी फेसबुकमा पनि हेरिरहनु भएको होला। दर्शक तथा श्रोतावृन्द सम्पूर्णलाई फेरि पनि नमस्कार छ। आज चाहिँ मसँग रैथाने गफमा हैन एकदमै अर्ग्यानिक कुराकानी गर्न, त्यसै गरी उहाँको बाल्यकाल के छ, अहिले उहाँ के गर्दै हुनुहुन्छ हैन, यावत कुराहरू सम्पूर्ण कुराहरू गर्नेछौँ। आज चाहिँ मसँग अतिथि हुनुहुन्छ धाविका निर्मला राई। आउनुहोस्, हामी उहाँसँग कुराकानीतर्फ लागौँ। नमस्कार छ।
धन्यवाद।
कस्तो रहिरहेछ त तपाईँको सोलुखुम्बुको बसाइ?
मलाई धेरै रमाइलो लागिरहेछ। मेरो पहिलोचोटि सोलुखुम्बुको यात्रा पनि हो, त्यो भएर म एकदम एक्साइटेड छु।
अनि हजुरको जन्म कहाँ भयो होला त्यो भनिदिनुहोस् न।
मेरो जन्म गाउँ चाहिँ खोटाङ जिल्ला।
हजुर।
अनि ऐसेलु खर्क 2, बाकाचोल पारा पनि भन्छ।
हामी हेर्नु त यति नजिकै छिमेकी भएर पनि भेटघाट भएको थिएन है।
हजुर एकदम।
अनि अब तपाईँ विशेष चाहिँ धाविकाको रूपमा चिनिनुहुन्छ होइन? अनि अब बाल्यकालबाट सुरु गरौँ।
हजुर
जन्म खोटाङमा भयो, परिवारमा को को हुनुहुन्छ?
हजुर। मेरो पापा, आमा अनि भाइ, बुहारी, बहिनीहरू अनि भदाइहरू पनि छन् अहिले त।
हजुर। अनि बाल्यकाल कस्तो रह्यो, कहाँ हुर्किनु भयो, अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो बाल्यकाल त अब खोटाङमै हो। गाउँमै भनौँ, एउटा विकट गाउँमा जन्म भयो, त्यहीँ हुर्कियो बढियो।
हजुर हजुर।
हजुर।
अनि हजुरले स्कुल कहाँ पढ्नुभयो? स्कुल
मैले प्रावि मेरै गाउँमा 5 कक्षासम्म त्यहाँ अध्ययन गरेको थिएँ। अनि त्यस पछाडि बाकाचोल एसएलसी बाकाचोलमा गरेँ। अनि 11 12 चाहिँ मैले ऐसेलु खर्कमा गरेँ, तर पुरा भयो।
कति टाढा? 5सम्म पढ्दा कति टाढा, त्यसपछि कति टाढा स्कुल?
हजुर, 5सम्म पढ्दा ती हामी हिँडेर जाँदा 5-10 मिनट, अनि फेरि बाकाचोल एसएलसीसम्मलाई हामी आधी घन्टाको टाइम छुट्याउँथ्यौँ।
ए अँ अँ अगाडि नै।
हजुर, 9:30तिर मेलापातबाट आउने अनि हतार हतार स्कुल जाने।
अँ
अनि ऐसेलु खर्क चाहिँ अलिक टाढा, 2-3 घन्टै लाग्छ। अनि 11 12 पढ्दाखेरि चाहिँ हामी बिहान 4 बजे नै उठ्थ्यौँ।
ए अँ।
अनि 6:30तिरदेखि क्लास सुरु हुन्थ्यो। अनि ठ्याक्कै त्यतिखेर पुग्ने हाम्रो अड्कल हुन्थ्यो कि।
पढाइ चाहिँ ठ्याक्कै अहिले कतिमा केही पढ्दै हुनुहुन्छ कि?
हजुर, मैले 11 12 क्लियर गरिनँ, मलाई ब्याक लागेको थियो।
हजुर।
अनि अब त्यसो हुँदा हुँदै मैले चाहिँ पढाइ छोडेर चाहिँ म परदेशतिर सेटल भएँ।
ए अनि तपाईँलाई चाहिँ यो पढ्नुपर्छ भन्ने जस्तो अथवा पहिले नै 12सम्म पनि पढ्नुपर्छ भन्ने चाहिँ गाउँतिर कसैले भन्नुहुन्थ्यो कि तपाईँलाई आफै चाहिँ अलिकति भयो भने पढ्नुपर्छ भन्ने लाग्थ्यो?
हजुर। के थियो भने त्यो अलिकति मेरो समयमा छोरीहरूलाई कमै स्कुल लाउने चाहिँ चलन थियो, अनि छोरालाई बढी प्रायोरिटी हुन्थ्यो। तर म घरको जेठी छोरी भए तापनि अलिकति पढाइ चाहिँ पढ्नुपर्छ भने चाहिँ म आफैलाई पनि जिद्दी थियो कि। अनि बल्ल तल्ल 12सम्म चाहिँ आमाले, हजुर हजुर, एकदम कष्टकर दिनहरूमा पढिएको थियो।
घरको काम भ्याएर भए पनि म जान्छु भन्ने होइन? ए अनि बाल्यकाल चाहिँ कस्तो रहेको थियो? सुख दुःख त अब गाउँमा त कस्तो हुन्छ होइन, सम्मिश्रण चाहिँ त्यो बताउनुहोस् न।
हजुर।
अनि तपाईँले ठ्याक्कै याद गर्दाखेरि चाहिँ के चाहिँ धेरै मिस गर्नुहुन्छ त्यो बेलाको?
एकदमै धेरै कुराहरू छ हाम्रो अब गाउँको त्यतिखेरको गाउँतिरको त्यो अब अहिले जस्तो अलिक सुविधाहरू थिएन, धेरै कष्टकर जीवन बिताउनु पर्ने थियो। अनि अब सानोमा धेरै चाहिँ हामीले जाँतो पिस्नु पर्थ्यो, त्यो चाहिँ याद छ के।
ए अँ, जाँतो,
हजुर, मिलहरू भए तापनि अब त्यो 5-10 रुपियाँ पैसाहरू पनि नभएर अब लाने चाहिँ कुरै हुँदैन थियो, घरमा जाँतो।
त्यसमाथि जेठी छोरी।
हजुर, पिस्नुपर्ने। अनि स्कुलबाट आयो हतार हतार त्यही अब 6-7 जनाको जनलाई पुर्याउनु पर्ने, पिस्नु पर्ने
जाँतो पिसेर है। अनि भनेपछि तपाईँको त बिहान बेलुका त जाँतो पिस्ने ड्युटी जस्तै भयो होला त्यो बेला होइन?
ड्युटी जस्तै। हजुर।
अनि तपाईँ बाजे बज्यू को को हुनुहुन्छ परिवारमा, भाइ बहिनीहरू?
कोही पनि हुनुहुन्न। फुपा मेरो मुमाहरू चाहिँ पहिले हामीले थाहा नपाउँदै बितिसक्नु भएको। अनि मेरो पापा चाहिँ एक भाइ मात्रै, अनि मेरो निनीहरू 2 जना हुनुहुन्छ।
ए ए ए
अनि त्यही हो, हामी फ्यामिलीमा परिवारमा चाहिँ त्यति पापा आमा हामी छोराछोरी मात्रै थियौँ।
छोराछोरी कतिजना?
हामी 5 जना।
5 जना हुनुहुन्छ।
हजुर।
रमाइलो भयो, जे होस् घरको माहौल त रमाइलो भयो, दुःख सुख भए पनि।
हजुर, त्यतिखेरको समय चाहिँ धेरै दुःख लाग्थ्यो। अहिले सम्झिँदा चाहिँ एक प्रकारको त्यो रमाइलो पनि लाग्छ कहिलेकाहीँ।
यादहरू चाहिँ होइन, अब कता कता पुरानो फिल्महरूमा हेरेको जस्तो पनि लाग्छ होला कि अब सम्झिँदाखेरि होइन।
याद चाहिँ हजुर। एकदम एकदम, हजुर हजुर
अनि तपाईँले यो धाविका अब हुनुहुन्छ, यतातिर चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ तपाईँले कोबाट प्रेरित हुनुभयो कि आफै नै हुन्छ नि आफसे आफ? अब त्यो पनि अलिकति बताइदिनुहोस् न। अब तपाईँलाई चाहिँ धाविकाकै रूपमा चिनिराख्दाखेरि चाहिँ।
हजुर हजुर। यो चाहिँ म हाम्रो खोटाङको पहिलो अल्ट्रा धाविका प्रिया राई, उहाँबाट म एकदमै धेरै इन्सपायर हो र उहाँलाई नै म गुरु मान्छु। अनि मभन्दा कान्छो हुनुहुन्छ, तर म चाहिँ उहाँबाट धेरै प्रेरित हो।
ए ए
अनि म भर्खरै रेस स्टार्ट गरेको पनि मैले भर्खर भर्खरै हो, मैले कन्टिन्यू गेमहरूमा भाग लिएको 2-3 महिना हुँदैछ, तर राम्रो रिजल्ट आएको कारण चाहिँ मलाई
अलिक प्रोत्साहन मिलिरहेको छ।
हजुर धेरै हौसला पाएँ। हजुर।
ए, अनि तपाईँले अहिलेसम्म कतिवटा गेमहरूमा चाहिँ भाग लिनुभयो?
मैले यहाँ सोलुखुम्बुसँग 6वटा भयो।
6वटा भयो।
हजुर हजुर हजुर।
अनि जिती पनि रहनु भएको छ, राम्रो भइरहेछ है। अनि अब तपाईँले यसमै केही गर्न सकिन्छ भन्ने लागिरहेको छ कि?
मलाई देशव्यापी खेलाडीहरूको अवस्थामा मलाई त तुलना गर्नु सक्दिनँ अब, किन भन्दाखेरि अवस्था धेरै नाजुक छ। जुन अहिले हाम्रो खेलाडीहरूको स्तर छ, त्यो यदि कुनै पनि देशको भइदिएको भए सायद त्यो लेभलको खेलाडीहरूको जीवनयापन चाहिँ अर्कै हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। र यसमा नै जीवन व्यतीत गर्न सकिन्छ चाहिँ म अहिले यस्तै अवस्थामा चाहिँ म सक्दिनँ। अब जे होस्, यो चाहिँ स्वास्थ्यसँग पनि सम्बन्धित हुनाले अब यसमा चाहिँ सधैँ स्वस्थ रहौँ अनि सबैलाई ज्ञान होस् होइन, अनि ट्रेल रनिङ चाहिँ सबैलाई थाहा होस् भन्ने लागेर म यसमा लागि परिरहेको छु।
हजुर। ठ्याक्कै मेरो अर्को क्वेसन त यहीतर्फ थियो क्या।
हजुर
अब सबैतिर होइन शिक्षक भयो, पेन्सन भन्ने हुन्छ होइन, निवृत्ति भरण भनेको छ, पेन्सन भनेको छ, तलब आउँछ, त्यसै गरी अब सेना आउनेलाई पनि त्यस्तै छ।
हजुर हजुर
आफ्नो काममा चाहिँ अलिकति राम्रो रिजल्ट अझ भनौँ सरकारीतिर होइन राम्रो छ, तर खेलाडीलाई चाहिँ नेपालमा ठ्याक्कै अलिकति चाहिँ होइन अब त्यो आफ्नो नाम अनुसारको गरेको मेहनत अनुसार चाहिँ नचिनिएको हो कि जस्तो लागेको छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यो त एकदमै छ, किन भन्दाखेरि अब जस्तो हामीले फलानु चाहिँ डक्टर अरे होइन, फलानु चाहिँ पाइलट अरे, अथवा ऊ चाहिँ इन्जिनियर अरे भन्दाखेरि वाउ भनिन्छ नि हामीले, जुन जुन प्रकारको हाम्रो
अँ अँ त्यो सोचाइ।
सोचाइ नै हुन्छ नि अर्को, खेलाडीहरू पनि त्यही स्तरको होस् भन्ने मलाई लाग्छ कि।
अँ
अनि अब खेलाडीले जति दुःख सायद मलाई पनि लाग्छ है, अरूले कसले स्ट्रगल गर्छ होला भन्छु कि आफूले आफूलाई क्वेसन आउँछ कहिलेकाहीँ। अनि अब एउटा रेस तयारी गर्नुको लागि 6 महिना वर्ष दिनदेखि उसले चाहिँ कति कुराहरू म्यानेज गरेको हुन्छ होइन, त्यसमा उसले अरूले जस्तो फ्रिडम हिँड्नु पाएको हुँदैन।
अँ समय कति धेरै लगानी हुन्छ होइन।
हजुर, समय भयो, अब उसको खाने चिजहरूदेखि लाउने कुराहरू, अब हिँड्ने, अब त्यो हरेक कुराहरू छ। अनि त्यसमा चाहिँ त्यो एकदमै छैन। अब खेलाडीलाई त्यो त्यसरी हेर्ने हो भने त त्यो जिरो नै छ खेलाडीहरूको लागि त।
होपलेस नै। अब आउने पुस्ताहरूले चाहिँ त्यसमा अलिकति जाउँ भन्ने पक्ष नै छैन सोच्नलाई होइन।
हजुर। छैन। हजुर हजुर
अनि त्यही त अब तपाईँले लत्ता कपडा खानपिनदेखि लिएर होइन एक्सर्साइजको कुरा होला, खानुपर्ने अब डाइटहरू के के छ होइन, त्यो अनुसारको हुनुपर्ने होला।
हजुर हो हजुर
अनि त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? पक्कै पनि एकचोटि जितेको प्राइजले त त्यो त होइन, अब त्यो त एउटा नाम रह्यो, आफ्नो इज्जत बन्यो होइन, त्यो अलिकति हो।
हजुर हजुर।
तर अब अलिकति कमाइको हिसाबले पुरस्कारले मात्रै धान्न गाह्रो छ, त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यो चाहिँ के छ भने ट्रेल अल्ट्रा रनिङ भनेको चाहिँ सबैभन्दा महँगो खेल पनि हो।
अँ
यसमा चाहिँ कुनै पनि खेलाडीको एउटा घडी, एउटा एक जोड जुत्ता अनि एउटा गियर मात्रै हरायो भने पनि लाखौँको क्षति भएको हुन्छ त्यहाँ होइन।
अँ अँ
अनि कस्तो छ भने हाम्रो अवस्था चाहिँ नेपालमा त ती सामानहरू पाउँदैन पनि।
अँ
अब हामीले चाहिँ डोनेसन गरेर अथवा विदेशीहरूलाई मागेर अथवा उनीहरूले दिएको चाहिँ थापेर हामीले चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू पनि चलाउनु पर्ने बाध्यता छ।
अँ अँ
त्यसरी गुजारिराखेको हुन्छ ट्रेल रनरहरूले अहिलेको अवस्थामा। अनि त्यो हुनाले अब आफैले म्यानेज गर्नको लागि गाह्रो छ।
अँ
अब कुनै पालिका भनौँ, कुनै सङ्घ संस्था अथवा प्रदेश सरकार कहीँबाट चाहिँ कुनै पनि जो कोही खेलाडीले चाहिँ सहयोग पायो भने चाहिँ अलिकति धेरै नै हलुङ हुन्छ। अब त्यो भएन भने त धेरै दुःख नै छ। अब हामीले त धेरै कुराहरू खुड्किला पार गयौँ, अब त्यो हेरेर पनि अब आउने भाइ बहिनीहरूलाई पनि हामीले केही गर्न सकेनौँ भने उनीहरूले पनि हामी जस्तै दुःख पाउँछन् भन्ने चिन्ता पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
अनि छ नि यो खेलमा चाहिँ प्रायः जसो विदेशीहरू पनि पर्यटन एकदमै धेरै आउनुहुन्छ होइन, उहाँहरू भाग लिने मैले धेरै ठाउँमा देखेको पनि छु, सोलुखुम्बुमा पनि भइरहेको हुन्छ होइन।
हजुर। हजुर।
तर यो नेपालीले र विदेशीले चाहिँ एउटा खेलाडीलाई, धावक धाविकालाई चाहिँ हेर्ने नजरमा के फरक पाउनुहुन्छ?
हाम्रो नेपाली खेलाडीहरू चाहिँ अलिक हरेक कुरामा विक देख्छु। अब के छ भने हामी चाहिँ त्यसै पनि विश्वमा के छ भने नेपालीहरू चाहिँ गरिब छ, अनि उनीहरूको त्यो देशको खेलाडी पनि धेरै निम्न स्तरको छ भन्ने उनीहरूको सोचाइ पनि छ। र विदेशतिर म त गएको छुइनँ, अब अरू जुन खेलाडीहरू जानुहुन्छ उहाँहरूको अनुभव सुन्दा चाहिँ अलिकति कस्तो फरक तरिकाले हेर्ने दृष्टिकोणहरू होइन, उनीहरूको खेलाडी र हाम्रो खेलाडीमा हेर्ने दृष्टिकोणहरू, अब खानेकुराहरू दिनेदेखि लिएर होइन, अब त्यो गर्ने व्यवहारहरू त्यो चाहिँ फरक नै छ भन्ने मैले चाहिँ थाहा पाएँ।
गर्ने व्यवहारहरू नै। ए, भनेपछि खेलाडी वाइजमा त्यस्तो छ होइन।
हजुर, हजुर।
त्यो त एउटा पाटो भयो र खेलाडी खेलाडीमा पनि डिस्क्रिमिनेसन भयो। अर्को चाहिँ ठ्याक्कै के भन्न खोजिरहेको थिएँ भने एउटा चाहिँ तपाईँलाई भेट्यो, फर इक्जाम्पल मैले तपाईँलाई भेटेँ, मैले तपाईँलाई भेट्दाखेरिको मेरो रियाक्सन र अब अर्को विदेशीले तपाईँलाई भेट्दाको रियाक्सन के मतलब हामीले प्रोत्साहन गर्ने हुन्छ अथवा ह्या यो के गरे भन्ने जस्तो हुन्छ, त्यो चाहिँ कस्तो छ?
हो, एकदम एकदम। यो चाहिँ कस्तो छ भने अब हामीले चाहिँ विदेशीहरूले हामीलाई अब कुनै ठाउँमा हामी दौडिरहेको छौँ अथवा चिनेको यो चाहिँ खेलाडी हो है भन्ने उहाँले थाहा पाउनुभयो भने चाहिँ उहाँले चाहिँ एकदमै धेरै हामीले चाहिँ रेस्पेक्ट गर्ने होइन। अनि वाउ तिमी यस्तो छौ उस्तो छौ, तिमी अझै यो गर्न सक्छौ होइन, तिमी यस्तो राम्रो एकदमै हौ त्यस्तो गर्नुहुन्छ भने अब हाम्रो नेपाली समाजमा अलिकति त्यो चाहिँ पाइँदैन।
मोटिभ गर्ने।
अब जस्तो थाहा नभएर पनि हुनसक्छ भन्ने लाग्छ होइन। अनि कतिले चाहिँ किन दौडेको, यस्तोमा दौडिँदाखेरि के हुन्छ, अनि तिमीले के यस्तो लुगा जुन हामीले लाउने कुराहरू अब स्पोर्ट्स उहरू लाइयो भने पनि अब उनीहरूलाई अचम्म लाग्ने त्यो किसिमको किन हिँडेको होइन, त्यो टाइपको कुराहरू चाहिँ एकदम हुन्छ हाम्रो नेपाली समाज र जुन बाहिरको उहरूसँग चाहिँ त्यति फरक चाहिँ पाइन्छ।
अझ छोरा जस्तो भएर किन हिँडेको भन्नेसम्म नि हुन सक्ला। फरक छ है।
हजुर।
अनि त्यही त मैले नै अलिअलि हेरिरहेको थिएँ पहिला विगतका म्याराथनका रेसहरूदेखि लिएर होइन, अरू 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 गेमहरूमा पनि।
हजुर। हजुर।
अनि किन गरेको यो गेमहरू गरेर चाहिँ बजेट खर्च गरिरहेको छ, पालिकाको बजेट सकाएको छ होइन, अलिअलि भएको पनि योभन्दा त विकासतिर बजेट खर्च गर्नु नि भन्ने सोच छ क्या मान्छेको। तपाईँ चाहिँ उहाँहरूलाई ठ्याक्कै बुझाउने तरिकाले भनिदिनुहोस्, यो चाहिँ उहाँहरूको लागि म्यासेज हो होइन।
हो। हजुर।
यो चाहिँ अनि यो चाहिँ किन खेल चाहिँ आवश्यक छ होइन, खेलकुद चाहिँ किन आवश्यक छ, अनि त्यसै गरी यसलाई चाहिँ जोगाइराख्नुपर्छ, भावी पुस्तालाई पनि बुझ्ने कुरा हो। अझ यो त इन्टरनेसनल लेभलमा जाँदाखेरि त झन् होइन हाम्रो छुट्टै सान हुन्छ नि त।
हजुर, हजुर।
ठ्याक्कै उहाँहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ, यो चाहिँ वाहियात हो, बकवास हो, यो गेम सेम खेलेर काम छैन, कुद्याछ के गरेछ भन्ने हुन्छ नि मान्छेको।
हजुर, हजुर।
त्यो मैले अस्ति कमेन्ट्सतिर नि हेरिरहेको थिएँ कि अब बजेट सकाउने काम भयो, यो भयो त्यो भयो भन्ने छ नि, कसरी चाहिँ उहाँहरूलाई कन्भिन्स गराउनुहुन्छ?
यो चाहिँ हाम्रो के भन्छ परम्परा, जुन पहिला पुरानो सोचहरू थियो त्यो हाम्रो नेपाली समाजको एक प्रकारको त्यो नराम्रो रीतिरिवाज संस्कारहरूले पनि असर पारेको छ पहिलो कुरा त। अनि अब अहिलेको पुस्ताको युवाहरूलाई चाहिँ प्रायः थाहा छ यो राइट हो भन्ने कुरा, यो ठिक हो भन्ने कुरा चाहिँ। अब पुरानो हाम्रो आमा बुवाहरूलाई अलिकति बुझाउनलाई पनि गाह्रो हुन्छ होइन।
अलिकति एजुकेटेड नभएर पनि अलिक गाह्रो होला होइन।
हजुर, त्यो पनि हो एउटा समस्या। अनि उहाँहरूलाई चाहिँ के भन्छौँ भने हामी चाहिँ अब तपाईँको घरमा छोराछोरी अथवा नाति नातिनी को हुनुहुन्छ आफन्त होइन, बरु सकेसम्म तँ पनि जा, त्यो फला त्यो दौडी त पनि होइन, अनि उसले जस्तो गर अनि भनेर चाहिँ उनीहरूलाई चाहिँ हौसला दिने।
उसले यस्तो गर्दैछ।
किन भन्दाखेरि खेलकुद भनेको चाहिँ विश्वमा कुनै पनि राष्ट्रमा राष्ट्रको एउटा पहिचान हो होइन, सान हो।
सानै हो त्यो, हजुर।
यसले चाहिँ कुनै पनि ठाउँलाई चिनाउँछ, परिचित गराउँछ। अब खेल भन्ने कुरालाई जोगाइराख्नु त अनिवार्य छ। अब यो वाहियात होइन, समय खेर फालेको नि होइन, यो चाहिँ एकदम अनिवार्य छ। अब जस्तै आमाहरू पनि दौडिनु भयो भने उहाँहरू कति पर्सेन्ट निरोगी हुनुहुन्छ होइन, अनि उहाँहरू अझ नाम पनि कमाउनु होला, भाग्य चम्केला होइन, अनि पाउनु होला।
हो हो हो, ठाउँ पनि पाउनुहुन्छ होइन।
अनि त्यो तँ नजा किन यस्तो गरेको त्यस्तो गरेको भन्दा पनि ल हामीले चाहिँ यसलाई चाहिँ अझै अगाडि बढाउनु पर्छ है भनेर लागि पर्नु चाहिँ एकदम बुद्धिमानी हो भन्ने लाग्छ।
अब के हो, हामी धेरै सिरियस कुरातिर लाग्यौँ कि क्या हो है, अर्ती उपदेश बढी भयो जस्तो छ होइन। अनि अब चाहिँ ठ्याक्कै एउटा जिज्ञासा छ क्या मलाई चाहिँ, सोध्न मिल्छ मिल्दैन होइन।
हजुर, एकदम, हजुर, एकदम।
अब यति राम्री हुनुहुन्छ, धाविका हुनुहुन्छ, करियर बनाइरहनु भएको छ, बन्दै पनि गइरहेको छ, सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ?
हजुर।
र हेर्नु न, सुन्दरताको त हामी खेलाडीहरूलाई मतलबै नहुने रहेछ है।
है।
कहिले राम्री अब यस्तो छ, म खेलभन्दा अगाडि चाहिँ एकदमै नक्कल पार्नु मन लाग्ने म फेरि होइन,
ए अँ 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 अँ
एकदमै म के भन्छ त्यो राम्री नभए तापनि, नेचुरल नभए तापनि बन्न चाहिँ खोज्ने खालको मान्छे म होइन।
होइन अँ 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 ए ए ए
तर वास्तविक जीवन, वास्तविक बाटोहरू के हो भनेर खोताल्दै जाँदाखेरि त्यो हराउनु के भन्छ, त्यो सोच्नै नआउने खालको समय पनि मैले पार गरेँ होइन। अहिले चाहिँ त्यो समय चाहिँ मलाई छैन, तर thank you तपाईँले त्यसो भन्नुभयो। म अहिले चाहिँ सिङ्गल नै हो,
अँ
म्यारिड छैन, त्यो सोच पनि पो छैन।
भनेपछि होइन उहाँलाई लाइन मार्न सकिन्छ है अलिअलि होइन त? अनि के छ तपाईँको सोच? अनि लभसप कति परिरहेछ त? यति अब म्यासेज त पक्कै पनि आउँछ होइन, फ्यान फलोवर्स त अब बढिरहेछ, पक्कै पनि आउँछ, के कस्तो?
हजुर हजुर।
अनि तपाईँ चाहिँ के भनेर रिप्लाई दिनुहुन्छ?
तपाईँले त साह्रै मेरो मनको कुरा गर्नुभयो होइन, धन्यवाद। अब यस्तो छ, मैले दुईवटा बाटोहरू चाहिँ मैले थाहा पाएँ कि एउटा चाहिँ मैले पहिला केही नगरिकन चाहिँ मैले अरूप्रति धेरै आकर्षित हुने रहेछु होइन।
अँ अँ
जुन मैले हत्या गर्ने, जुन त्यो उनीहरूप्रति चाहिँ म चासो देखाउने, म चाहिँ अब म त फलानालाई यस्तो यस्तो छ, म त यति मन पराउँछु भन्ने टाइपको सोच ममा थियो भने अब अहिले आफूले करियर खोज्दै जाँदाखेरि चाहिँ आफूलाई अरूले त्यस्तो गर्दा चाहिँ झ्याउ पो लाग्ने रहेछ कि,
अँ अँ चासो देखाउने। अँ अँ ए अँ
ध्यान नै यता हुने रहेछ जुन त्यो कुरा।
अँ आफ्नो फोकस चाहिँ अब बढी जसो यता छ।
हजुर हजुर, आफ्नो करियरप्रति हुने रहेछ। अब त्यो कसैले त्यो मरिमेट्छ भने पनि त्यो वास्ता चाहिँ नहुने रहेछ के।
ए है, भनेपछि ठिक्क उल्टो।
हजुर हजुर,
भनेपछि हामीले मरिहत्ते गरिरहेको मान्छेहरूलाई पनि त्यस्तै इरिटेट भइरह होला होइन त?
भइरहेको रहेछ, थिएछ भनौँ न।
अँ त्यो बेलामा थिएछ, अब भर्खर थाहा हुँदैछ नि त होइन, सिकिँदैछ।
हजुर हजुर
अनि अब अलिकति तपाईँहरूलाई चाहिँ मनपर्ने कुराहरू होइन, पहिलाको हाम्रो त्यो अर्ग्यानिक कुराकानी हो नि त हाम्रो यो चाहिँ।
हजुर।
अनि तपाईँलाई गाउँघरमा खानामा के मनपर्छ?
मलाई त हेर्नुहोस्, मलाई म के भन्छु भने अहिले पनि म काठमाडौँको चामल दिन्छु होइन, मलाई चाहिँ त्यो गाउँबाट पिठो ल्याइदिए नि भयो, मलाई त्यो च्याख्ला ल्याइदिए पनि भयो, सातुहरू भगवान् मलाई त्यो कहाँबाट आउला जस्तो लाग्छ र जहाँ गए पनि म अर्ग्यानिक खोज्ने हो कि।
अँ अँ अँ
अनि काठमाडौँमा पनि म प्रायः त्यहाँको त्यो ठुल्ठुलो होटेलहरूमा गएर म रमाउने चाहिँ मलाई इच्छा नै लाग्दैन।
अँ
म जे पाएको छ म घरमै अर्ग्यानिक, मेरो आमा हुनुहुन्छ, आमाले बरु मिलबाट भए पनि कता कता खोजेर लु है तैँले यस्तो ढिँडो मन पराउँछस् र मैले पिठो ल्याइदिएको होइन अनि भन्नुहुन्छ, तर गाउँकै जस्तो छ त यो भन्छु के।
अँ
अनि मलाई चाहिँ एकदम अर्ग्यानिक गाउँकै चाहिने मलाई चाहिँ।
पहिलाको स्वाद भुले छैन।
हजुर छैन, मेरो बोलीचाली त्यो खुवाइलुवाइ एकदम गाउँको। अनि मलाई कति साथीहरूले चाहिँ यो निर्मला त कहिल्यै चेन्ज नभएको नि भनेर पनि भन्थे कति साथीले चाहिँ।
अँ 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 अब आफ्नो हामीले भुलेका छैनौँ नि त होइन, आफ्नो बाल्यकाललाई एकदमै धेरै झलझल्ती याद छ।
हजुर हजुर,
अनि कति भयो गाउँ नै छोडेर चाहिँ अब बसाइ सर्नु भएको छ कि के छ उता काठमाडौँमा चाहिँ?
त्यही त। हामी घरै आफूले घरै बनाएर बसेको त होइन, हामी रेन्टमा नै हो। तर हामीले मैले गाउँ छोडेको त 64 सालतिर, अनि 64 सालपछि फर्केर गएर 2 वर्ष फेरि 11-12 जोइन गरेको थिएँ।
हजुर। अँ ए ए ए
अनि त्यस पछाडि फेरि अब घरको जेठी छोरी, अब भाइ बहिनी पनि बढ्दै आयो। अनि अब मै अन्धकारभित्र छु, मैले त केही त चाहिँ गर्नुपर्छ भन्ने तरिकाले परदेश लागेको म।
ए ए ए
अब अहिले चाहिँ भाइ बहिनीको पनि पढाइहरू अलिक सकिँदै गयो, आफ्नो आफ्नो बाटोतिर लागेँ।
अँ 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 अलि ढुक्क पनि भइरहेछ होइन।
मलाई खुसी छु, ढुक्क छु एकदम। हजुर
अनि पहिलातिरको बाल्यकालको बेलाको साथीहरू हुन्छ नि, अलिकति आफ्नो दुःख बेलाको साथीहरू, उहाँहरूसँग कुरा हुन्छ कि के कस्तो छ अहिले?
हजुर। अहिले त हेर्नुहोस् न, सबै व्यवहारिक भए।
अँ
प्रायः मसँगको साथीहरू चाहिँ बिहे नै गर्नुभएको छ, बिहे गरेर बच्चाहरू छ। अनि कहिलेकाहीँ मलाई म्यासेजहरू चाहिँ गरिरहनु भएको छ अहिले चाहिँ, तँ त यस्तो गरिस् अनि दुःख पायौँ, बरु मैले पनि यसो गर्नुपर्ने थिएछ भन्ने खालको कुरा गर्नुहुन्छ।
ए अँ हामी त बिहे गऱ्यौँ होइन। अँ जोस तपाईँलाई हेरेर चाहिँ उहाँहरू चाहिँ इन्सपायर हुनु भइरहेछ होइन, केही त सिक्दै हुनुहुन्छ नि त, यस्तो गर्न सकिँदो रहेछ भन्ने भइरहेछ है।
हजुर हजुर, एकदम। हजुर
अनि अब ठ्याक्कै अब करियर त तपाईँले यही खेल नै चाहिँ रोज्दिनँ होला भन्नुहुन्छ होइन, यसमा के भयो भने चाहिँ तपाईँ ढुक्क भएर चाहिँ अब यो धाविकाकै नामबाट चाहिँ परिचित हुनुहुन्छ त?
हजुर हजुर। म चाहिँ यस्तो, म पपुलर हुन मन पर्ने मान्छे होइन, तर कस्तो भन्दाखेरि जुन मैले खेलाडीहरूको दुःख देखेँ, म चाहिँ अलिकति राजनीतिक बाटोमा पनि चासो लाग्छ।
हजुर।
अब भोलि के गर्न सकिन्छ त, सबैभन्दा मैले दुःख देखेको अनि धेरैको गुनासो पनि देखेको मैले खेलाडीहरूको र खेल क्षेत्रलाई चाहिँ माथि लान नसकेको हाम्रो जुन देशले होइन। यसलाई चाहिँ पछिबाट हामी युवाहरूले चाहिँ केही गरौँ र निस्वार्थ भावले उनीहरूको सेवा अथवा उनीहरूलाई चाहिँ गर्नुपर्ने कुराहरू गरौँ भन्ने तरिकाले पनि लागि परेको छु। मैले जस्तो अहिले हाम्रो जुन खेलकुद मन्त्री को हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ, मलाई कस्तो लाग्छ भने कुनै पनि क्षेत्रमा राजनीति गर्छौँ हामी भने त्यो क्षेत्रलाई बृहत रूपमा बुझेको मान्छे चाहिँ त्यो पदमा पुगोस् भन्ने मलाई लाग्छ।
बुझेको हुनुपर्छ।
जस्तो मैले 47-50 किलोमिटर दौडेको छुइनँ भने त्यो धावकले 50 किलोमिटर दौडेर आउँछ भने उसको दुःख चाहिँ मैले बुझ्नु सक्नुपर्छ होइन। अनि अब मैले त उसको दुःख नै बुझिनँ भने त उसले पाउने कुरा नै पाउँदैन नि त, थाहा नै हुँदैन।
थाहा नै हुँदैन होइन, दुःख कहाँ छ, के कस्तो कहाँ के गर्नुपर्छ भन्ने थाहा नभएपछि त।
हजुर हजुर, एकदम त्यस्तो अवस्था छ। अनि त्यो अवस्था चाहिँ अब भावी भविष्यमा चाहिँ हाम्रो छोराछोरीले चाहिँ नभोगोस् त्यो पीडा भन्ने लाग्छ कि। त्यो हुनाले मैले पनि अनुभव लिइराखौँ न त होइन, भोलि लडेर हुन्छ कि होइन, कसैको चाहिँ अब खेलाडीहरूको विश्वासले हुन्छ कि हामी पनि केही गर्न सक्ने उमा चाहिँ पुर्याउनु भयो भने हामी हेर्न सक्छौँ भन्ने मलाई त्यो विश्वासले पनि म चाहिँ एकदम सहभागी छु।
ए त्यो साइडमा पनि छ। ठिक छ ल, तपाईँलाई चाहिँ अग्रिम शुभकामना छ है।
हजुर, धन्यवाद।
अनि अब पछि चाहिँ उहाँहरूलाई हामीले राजनीतिमा पनि देख्न सक्छौँ, उहाँको सोच अनुसार पुरा भयो भने चाहिँ होइन।
हजुर,
त्यो एकदम राम्रो कुरा भन्नुभयो। अब पोलिटिक्स पाटोतिर त अब खै कुरै गर्न मन हुँदैन है, अब यस्तै छ।
एकदम एकदम।
अब तपाईँ आएपछि चाहिँ चेन्ज गर्नुपर्छ। अनि अब तपाईँले एउटा, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
अब यसो तपाईँको स्वरबाट अब अलिकति खेलाडी त हुनुहुन्छ नै, गीत सुन्न मन लाग्यो क्या मलाई चाहिँ अलिकति होइन। अब त्यो पनि ऊ बेलालाई याद हुने के, त्यो बेला छ नि बाल्यकालदेखि लिएरको तपाईँको 11, 12सम्मको सहेलीसँग घाँस दाउरा गर्दा, अब जातो पिस्ता घरमै पनि भाइ बहिनीहरूसँग कुन गीत गाउनुहुन्थ्यो?
हजुर हजुर। त्यतिखेर चाहिँ यस्तो थियो, सङ्कटकाल थियो एकचोटि होइन।
अँ,
मलाई एकदमै मेरो मनमा आइराख्ने चाहिँ हाम्रो गाउँमा माओवादी आउनुहुन्थ्यो होइन।
अँ,
अनि हाम्रो घरदेखि माथि चाहिँ एउटा ठुलो घरमा बस्नु भएको रहेछ।
अँ, अँ,
अनि उहाँहरूको खेत चाहिँ बेसीमा थियो कि।
अँ,
अनि बेसीबाट धान ल्याउँदाखेरि चाहिँ त्यो भर्खर त्यतिखेर गीत हिट भएको थियो, त्यो सायद शम्भु राई हाम्रो है, हजुर, र शम्भु राईज्यूहरूको जस्तो लाग्छ नै हो त्यो, ए कान्छा रानीटारको डाँडा डाँडा भन्ने त्यो बाल्यकाल बेलाको चाहिँ त्यो याद आउँछ।
अँ, हाम्रो खोटाङकै हुनुहुन्छ होइन? ए अँ ल,
तर थुप्रै गीतहरू छ होइन मनपर्ने, अब के भन्नु, त्यही नै जाओस् ल, कस्तो आउँछ होला।
अँ अँ ल हुन्छ, जाओस् एउटा, अँ अँ त्यही जाओस्। हुन्छ हुन्छ, त्यही जाओस्।
त्यो चाहिँ फेरि माओवादी केटीले चाहिँ गाउनुभएको, उहाँको पनि डेथ फेरि के भइदियो भने त्यही गीत गाएको केही दिनमा नै, 2-3 दिनमा नै फेरि माथि झुले भन्ने ठाउँमा चाहिँ हाम्रो भिडन्त भएको थियो ऐसेलु खर्कमाथि, त्यहाँनिर चाहिँ उहाँको डेथ भएको भन्ने चाहिँ हामीले जानकारी गीत गाएको पछिबाट।
अँ हजुर अँ ला, त्यो गीत गाएपछि ओहो, अँ झन् बस्यो, अँ यस्तो यस्तो भयो भन्ने भएपछि चाहिँ है।
अनि त्यो भएर मलाई चाहिँ के भएको यहाँ त्यो बसिराख्ने के हजुर भन्ने भएपछि चाहिँ त्यो याद आइरहेको के।
ए ए ए अँ हुन्छ।
अनि त्यो भन्ने त पुरानो, ए कान्छा रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छा, फुलपाती कसले चढायो।
वा, कस्तो राम्रो सुनेको तपाईँ त। अनि खै मल्टी ट्यालेन्ट देख्छु त हो, अनि धेरै ठाउँतिर जानुपर्ने मान्छे हुनुहुँदो रहेछ कि।
होइन, यो के भन्छ गाइरहेको यो अर्ग्यानिक हो नै भनौँ त्यतिखेरको एकदम।
अँ तर फेरि है तपाईँहरूको त्यो विशेष गरी खोटाङ जिल्लामा चाहिँ कलाकारहरू एकदमै धेरै हुनुहुन्छ नि होइन, गायक गायिका, अलिकति म्युजिक भिडियोहरूतिर भयो यताउति।
हजुर हजुर एकदम। हजुर हजुर।
तपाईँलाई चाहिँ त्यतातिर मन लागेन?
मलाई पहिला धेरै डान्स गर्न मन लाग्ने होइन।
अँ,
मैले त के भन्थेँ भने अझ मलाई फेरि के भन्यो भने यो निर्मला त नाटकहरू हुन्थ्यो नि त गाउँतिर तिहारतिर, अनि यो निर्मला त भोलि पर्सि हिरोनी भन्ने नि त, हिरोइन होइन हुने भनेर भन्ने।
उम्, उम्, अँ, अँ,
अनि म चाहिँ झन् त्यो मातिएर होइन, झन् त्यो उत्साहित भएर चाहिँ झन् मजाले नाचिदिने होइन, जोस जागर, अनि स्टेपहरू दामी दामी गर्छ भन्ने खालको के।
अँ, अँ, जोस जागर साथ।
अनि हो र अझ मिहिनेत गरेर एक्लै एक्लै पनि के घरमा, अनि नाटकतिर फरमाइस पनि झर्ने, अनि मलाई झन् हौसला मिल्ने।
अँ, उम्, ए अँ,
अझ त्यो एकचोटि के भन्छ डान्स प्रतियोगिता नि भएको थियो हाम्रो बाकाजोल स्कुलमा चाहिँ, अनि त्यहाँनिर सेकेन्ड भएको थिएँ।
उम्, अँ,
अनि त्यो पछाडि त झन् धेरै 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 एकदम नाच्नु मन लाग्ने, मलाई डान्सै गर्नु मन लाग्ने, अनि गीत पनि गाउँथेँ। अनि पछि त अब यतातिर लेखिया रहेछ क्यारे।
त्यही त, अब मेलो मेसो मिलाउँदै जाँदाखेरि यता परियो होइन।
हजुर हजुर
ल ठिक छ, अब चाहिँ तपाईँ, अब हामी चाहिँ एकदमै धेरै कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले चाहिँ अब म्यासेज छोड्न सक्नुहुन्छ, जति पनि हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, श्रोताहरू सुन्ने हुनुहुन्छ, सम्पूर्णको लागि चाहिँ तपाईँ धाविका भएको तर्फबाट होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँले जनप्रतिनिधिहरूलाई पनि, स्थानीय निकायलाई पनि अनि सम्पूर्णलाई चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ। उहाँहरूबाट तपाईँले के आशा गर्नुभएको छ होइन, अनि उहाँहरूलाई चाहिँ के आफ्नो बच्चाहरूलाई पनि खेलतिर चाहिँ लानको लागि कसरी प्रोत्साहन गर्न सकिन्छ, अनि एउटा छोटो मिठो भनिदिनुहोस् न।
हजुर हजुर, म के भन्न चाहन्छु भने हाम्रो विश्वमा खेलहरू धेरै छ होइन, अनि सबैले बुझ्न जरुरी। अब गाउँतिर उकालो ओह्रालो दौडिँदाखेरि चाहिँ अब सबैलाई अचम्म लाग्छ। मेरै गाउँतिर पनि अब हामी भएर मात्रै थाहा भइरहेको हो, नत्र भने बिचरा थाहा पनि छैन नि त।
हो हो हो।
अनि अब यो ट्रेल रनिङ भनेको चाहिँ हामी मार्फत बुझ्नु सक्नुहुन्छ अथवा अहिलेको चाहिँ सञ्चार माध्यममा पनि जोडिनु सक्नुहुन्छ। अनि खेलमा चाहिँ आफ्नो बालबच्चालाई लगाउनुहोस्। अब सधैँभरि अब र के भन्छ, एउटा मात्रै कुराहरूमा फोकस गरिरह्यो भने बच्चाहरूको अथवा आफ्नो सन्तानहरूको पनि जुन के भन्छ अस्वस्थ त्यो रोगीपनहरू हुन्छ, त्यो आफू स्वस्थ आफ्नो नानीहरूलाई स्वस्थ राख्नको लागि पनि खेललाई रोज्नुहोस् होइन। र विशेष गरी ट्रेल रनिङलाई प्राथमिकता दिनुहोस्। किन भन्दाखेरि हामीले देखेको चाहिँ अहिलेसम्म हाम्रो नेपालको, हाम्रो देशको भूगोल अनुसार चाहिँ भविष्यमा सबैभन्दा राम्रो खेल चाहिँ हामीले ट्रेल रनिङलाई चाहिँ देखेको छौँ।
हाम्रो त्यो भौगोलिकताले गरेर।
हजुर, एकदम विश्वमै हामीले च्यालेन्ज दिन सक्ने खालको गेम चाहिँ यो मात्रै हो। र अहिलेसम्म गोल्ड मेडल, अन्तर्राष्ट्रिय गोल्ड मेडल धेरै भित्राउन सफल पनि यही ट्रेल रनिङबाट मात्रै छ। त्यो हुनाले र स्थानीय सरकारवालाहरूले पनि यसमा चासो दिएर, जस्तै मलाई चाहिँ के फिल भयो भने यहाँ सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाले गराउनु भएको ट्रेल रनिङमा चाहिँ म चाहिँ यो गाउँपालिकामा जन्मिनु पर्ने थिएछ नि जस्तो मलाई एकदमै त्यो भने मैले।
हो हो हो।
किन भन्दाखेरि त्यहाँको अध्यक्षज्यू एकदमै बुझ्ने हुनुहुँदो रहेछ, खेलकुद क्षेत्रलाई बुझ्नु भएको। जस्तै सानो गेममा पनि फर्स्ट सेकेन्ड थर्ड आइदियो भने उहाँले धेरै नगदले चाहिँ प्रोत्साहन गर्नुहुने खालको त्यो दिइरहनु भएको रहेछ अहिले होइन।
हो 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 हो।
र उहाँले प्रत्येक खेलाडीलाई कस्तो भयो के हो, हामीले अर्को साल के गर्न सक्छौँ होइन, त्यो चाहिँ भनिरहनु भएको थियो उपाध्यक्षज्यू।
ए अँ। ए।
त्यहाँ अरू अरू सहयोगी नवराज दाईहरू अरू अरू थुप्रै मैले देखेँ। एकदम हो, त्यस खालको सहयोग हामीले पायौँ भने हाम्रो क्षेत्रमा त झन् हामी पनि छौँ नि त, हामीले झन् धेरै माथि लान सक्छौँ। र प्रत्येक ठाउँको स्थानीय पदाधिकारीज्यूहरूले खेल क्षेत्रलाई बुझेर, खेलाडीको अवस्था बुझेर उसको जस्तै हामी अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ हाम्रो देश चिनाउन गइरहेको छौँ भने हाम्रो त घरको छाना चुहिरहेको हुन्छ होइन, हाम्रो घरमा चाहिँ खानेकुरा हुँदैन, हाम्रो बाबुआमा कुन स्तरमा बसिरहेको छ अथवा यो फलानु खेलाडी त यस्तो रहेछ, उसको अवस्था कस्तो छ, यो कुरा बुझिदिने खालको पनि हामीलाई चाहिँ चाहिएको हो कि। अनि त्यो हुनाले चाहिँ सबैले बुझिदिनुहोस् है। अनि ट्रेल रनिङ को विशेष कुराहरू मेरो ठाउँमा यही इन्टरभ्यू हेर्दै हेर्नुभयो तपाईँहरूले चाहिँ अझै राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस् भन्छु। र तपाईँहरू एभरेस्ट एफएम रेडियो एभरेस्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडियो एभरेस्ट। हस्, धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो निर्मला राई धाविका। उहाँ चाहिँ खोटाङमा जन्मनु भएको अनि अहिले चाहिँ काठमाडौँतिर बस्छु भन्दै हुनुहुन्छ होइन। उहाँको जन्मघर चाहिँ खोटाङ। अहिले चाहिँ हामी सोलुखुम्बुको रेडियो एभरेस्टबाट चाहिँ कुराकानी गरिरहेका छौँ। जति पनि तपाईँले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ र रेडियोमा सुन्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। फेरि पनि रैथाने गफमा अर्को सोमा भेट हुनेछ। त्यति बेलासम्मको लागि म गोमा बस्नेत बिदा हुन्छु। नमस्कार।